Good morning, new day new vlog. Vlog भन्नाले जर्नी वेट लसको। अहिले त लास्टै चिसो हुन थालेछ नि, कस्तो हावा आएको हौ। अब त बिहान बिहान उठ्नु नै गाह्रो होला जस्तो लागिसक्यो यार यो जाडो महिनामा त। के पो चिसो हो यो, हावा त सर आउँछ। अब म चौर जाँदैछु, त्यहीँ पुरानो हाम्रो खोला, राम्रो खोला। अब भान्जाहरूलाई चाहिँ नलिएर आएको, बच्चाहरूलाई चिसो लाग्ला भनेर एक्लै। चाहिँ एउटा साथी आएको छ फेरि, रिदम गुड मर्निङ। खोइ यहाँ आइज, गुड मर्निङ भन्ने आइज। Good morning Rhythm.
Good morning.
त कहाँ आएको?
म ग्राउन्डमा।
बल खेल्न आएको? Pranib Lochan good morning. अनि त अल्छी हिजो किन आएको त? यो प्रणिस लास्टै अल्छी, मलाई बोलाउँछ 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 होइन, सुतेर बस्दिन्छ यार फोन गरेर यार। यतिसम्म त अल्छी नहुनु हौ है,
म अल्छी त अल्छी हो।
लास्ट अल्छी प्रणिब लोचन। ल यो दुइटा चाहिँ बल हान्दै गर्छ, म चाहिँ यसो हिँड्छु एकछिन, 15-20 मिनट हिँड्छु, त्यसपछि टाकटुक बल हान्छु, अनि फेरि एकछिन हिँड्छु, म त्यसपछि चाहिँ घरतिर लाग्छु। त्यहाँ रिदम हिरो हेर, रिदम हिरो। रिदम तेरो वर्तमान कहिले रे? वर्तमान कहिले? तेरो वर्तमान कहिले भने के? माघमा? ल रिदम डेन्जर खेलाडी रहेछ यार। अब प्रणय मुसा हुन्छ होला। खायो रे खायो, के भयो रे? सफल लाग्ला तेरो? मान्छे चाहिँ हान्छ रिदमले।
के को मान्दैन उता? मान्ने हो म खाँदै।
ल रिदमले कता कता के रे साथी?
कस्तो कस्तो भइरहेछ है चस्माले नसुहानेको त कुरै हुँदैन।
ल हाम्रो साथी छन् अर्को, हाम्रो साथीको नाम चाहिँ राजीव मगर,
श्री
श्री राजीव मगर।
राजीव आले मगर,
अब हामी दाइलाई
तर यसलाई मगर जस्तो भन्छ त कसैले
भन्दैन,
नेवारको मनमा दीर्घ जसले नेवार हुनु टाढा ठुलो गरेर बोल्छ यार।
हो, त्यसले पनि बोलिदिन्छ होला नि त ठाडो ठुलो।
साथीलाई यो चस्माले राम्रो देखाएको साथी। साथीलाई जे लाउन सक्छ है, हामी जस्तो भयो अन्त साथीलाई त अब जे
फेरि नाक फुलाइदियो यार दोस्ती फेरि यार।
जे लाइन सुहाउँछ हाम्रो साथीले त यार।
दोस्तले नाक फुलाइदियो। के खाने दोस्त? लड्डु?
खाँदैन कहाँ, अब डाइटमा बसेको मान्छे लड्डु खान्छ होला साथी।
त्यो पनि हो फेरि। के खान्छ त? अन्डा? ल आज दोस्तलाई आज 10 वटा अन्डा मेरो नाममा ल राइट।
अब खाए अन्डा मात्र खाने हो होइन?
अन्डा र अनि के अरे जुस केरा। केरा चाहिँ पाकेको खाने काँचो खाने दोस्त, तिमी आफै डिसाइड गर है।
योगेश साथीले यो गल्ती धेरै मिस गरेर होला होइन?
योगेशलाई धेरै धेरै सम्झना। यो चाहिँ हाम्रो लफडा चोक है। अनि त्यसपछि हामी चाहिँ सबैजना लफडा चोकको लफडा गाइसको मेम्बरहरू, विदेशमा जति पनि हाम्रो मेम्बरहरू छ सबैजनालाई एकदम धेरै धेरै माया छ।
अहिले सुनसान छ।
मैले चाहिँ तैँले के चाहियो?
मलाई पनि त्यही चाहियो।
मैले त्यही छ। डेन्जर राजु सर झन्
दाइ रेडी हो र
यो पाता दुखेर मैले एक साइडमा सुतेछु।
हिजोको अलिक बढी भयो
बढी भयो कि अलिक बढी भयो।
ओभर हान्ने
फेरि। अब हाम्रो चाहिँ
एक मिनटबाट खाइदिएको घरमा।
आमा
भ्लग सबै आउँछ। हजुरको युट्युब च्यानलमा के गर्न चाहन्छ दाइ?
दाइ welcome है, welcome. Rajiv त अघि welcome भइसक्यो दाइ, तपाईँ मात्र हो अब welcome हुनु बाँकी। कहाँको यात्रा चाहिँ हाम्रो?
अब हेटौँडाको लोकल यात्राहरू
लोकल यात्रा हो आज घुमघाम राजीव आएको भएर।
साथीलाई यसो घुमाइदिउँ काठमाडौँदेखि आज। साथी घुम्न भन्दा पनि बढी खान्थ्यो ध्यान दिन्छ फेरि।
हिजो एक मिनट धेरै उस छ, यादहरू छ है।
जहिले नि हिँडेर आउँथ्यो है, झाडी झाडी थियो, झाडी झाडी थियो।
जहिले हिँडेर आउने हामी स्कुल जाने बाटो यही हो। साथीले यहीँ थियो नि लड्डुले हानेर सिसा फुटाइदिएको यतैतिर, मान्छेको त्यो दोकानको सिसा फुटाइदियो साथीले। साथी याद छ कि त्यो कुरा चाहिँ? समातेर आयो साथीलाई, बिजोग भएको त्यो बेला त। अब हामी साथी हामी पढ्ने स्कुल आइपुग्यो है।
हाम्रो पढ्ने सेम छ, हामी पढ्नु भएको नै छैन, सबै भत्काइदिइसक्यो।
पहिलाको बाटो यता थियो, अहिले बाटो यता छ।
यो त पुरा जङ्गलै थियो नि दोस्त यार।
यो चाहिँ हाम्रो सिद्धार्थ स्कुललाई हामी पढ्ने।
पढायो
पहिला त धेरै कस्तो थियो जङ्गल थियो भित्र, अहिले त पुरै बिल्डिङ भएको छ। खेलकुदमा अगाडि बढाउने भन्छ बच्चाहरूलाई, तर के गर्नु चौर सबै बिल्डिङ बनाएर राख्दैछ, ढाक्दैछ।
चर पनि राम्रो छैन भने अहिले दोस्त।
त्यही त चौर सबै बिल्डिङ बनाइदियो। अब बच्चाहरू कसरी खेल्छ भने कि खेल्न अगाडि बढाउनु परेन बच्चाहरूले साथी।
अब
त्यही भएर त नि मान्छे नेपालमा त्यो फुटबल प्लेयरहरू नभएको हो।
कस्तो
चाहिने भन्दा बेसी बिल्डिङ बनाइदिन्छ अब स्कुलहरूमा पनि।
पढाइ भनेपछि चाहिँ फेरि राम्रो छैन फेरि होइन, बिल्डिङ मात्रै भएर के भन्नु, त्यो पढाइमा डेभलप हुनु पऱ्यो क्या दोस्त यार।
त्यही त
त्यही पढाइमा डेभलप नभएर हामी 12 फेल हामी सिफारिसमा
त्यति समय नजाउनु है फेल भएको कुरामा चाहिँ साथी, औडा हुन्छ त फेल भएको कुरामा त।
अनि उसलाई राम्रोसँग पढाइ भयो भने हामी पास हुन्थ्यो। अहिले हामी कहाँ यहाँनिर हुन्थ्यो भटभटेमा, हामी अहिले अस्ट्रेलियामा हुन्थ्यो गाडी चलाउँदै।
ट्याक्क लगाएर अस्ट्रेलियामा होइन। ठिक छ, अब नेपाललाई अस्ट्रेलिया बनाउनु साथी।
अब त्यही अब जारी छ, के गर्छ दोस्त, अब पढाइ पुगेन अस्ट्रेलिया जाउँ भने।
पुगेन त, पुगेन। कस्तो देखिरहेको छ त्यसो थाहा भएन। यहाँबाट चाहिँ हाम्रो रिलायन्स बोर्डिङ जान्छ है हाम्रो बच्चाहरूको स्कुल।
यो चाहिँ अब हेटौँडाको सानो पोखरा चोक भन्ने ठाउँ आउँदैछ,
कुन चोकमा साथी भन्दै
सानो पोखरा। अब ठुलो पोखरा उतातिर छ बिस्तारै।
अँ जिस्किँदा जिस्किँदा यार कहाँ आइपुग्यो भनेको त फापरबारी आइपुग्यो साथी यार। के हो अन the spot साथी यार।
अब आइपुग्यो साथी यार, यस्तै हो यार। अबको पाँच
घरबाट चाहिँ अल्छी लाग्यो हामीलाई।
रमाइलो भइरहेको छ नि। अबको 5 मिनटमा हामी
अब फापरबारी आउन कति टाइम लाग्छ साथी?
अब 1 मिनट टक्क त्यहाँबाट टक्क लागेको खोला तल
अब हामी फापरबारी आइपुग्नु थाल्यो है। घरमा सुतिरहेको मान्छेलाई यार फापरबारी ल्याइदियो यार साथीले। आनन्द मस्त जाडोमा यहीँ बाहिर जाने भनेर बजारसम्म जाने भनेर फापरबारी ल्याइदियो कस्तो साथीहरूलाई यार। काम पनि केही छैन फेरि फापरबारीमा यत्तिकै रे।
ढेँडो खान भाइ।
रमाइलो छ रमाइलो छ। अब कता साथी यता? यता आइहाल्ने फापरबारी बजार साथी यार। ल
यो चाहिँ नयाँ फापर, पुरानो फापरबारी बजार चाहिँ तल हो क्या त्यो, पुरानो हो क्या, मेन बजार चाहिँ तल हो क्या त्यो, नयाँ यही भयो।
ए नयाँ चाहिँ ए हो बजार, ए फापरबारी बजारमा अरे हामी चाहिँ।
तर मेन चाहिँ तल हो क्या,
म फर्स्ट टाइम आएँ फापरबारी,
राम्रो छ, दामी छ, रमाइलो छ भनौँ न।
रमाइलो छ।
हो
दामी रहेछ त यार फापरबारी त। म त फर्स्ट टाइम हो नि त।
मेरो तेस्रो टाइम हो दोस्त यार।
ए थर्ड साथीलाई त्यही कुना काँचा सबै थाहा रहेछ है फापरबारीको।
साथी यहाँ त
यो चाहिँ फापरबारी स्कुल होला होइन, श्री जनता
त्यसको भने के हो
स्कुल। फापरबारीमा त फापरबारीको नाम मात्रै सुनेको थिएँ मैले, फापरबारी ठाउँ राम्रो छ भनेर होइन, आज देख्यो भने।
आज देखेँ पनि अब त कसरी जान्छ त? ल यहाँ अहिले त पुल पनि हालिदिन्छ हेर्नु म अस्ति
ए पुल थिएन
थिएन अस्ति भर्खर आउँदाखेरि पनि पुल थिएन यार। रमाइलो नि पुल चाहिँ उद्घाटन गरेँ। अस्ति हामीले खोलाबाट लगेको नि गाडीमै, गाडीमा
यो? ए होइन, यो अब योपालि अस्ति आउँदैछ भने यहाँ पुल पनि बनाइसकेछ। न त पहिला पुल थिएन अरे साथीहरू बेला होइन
उता लग्यो नि
साथीहरू आउन गएको अस्ति गाडीमा। राम्रो रहेछ पुल पनि। मलाई फापरबारी त धेरै मन पर्यो।
न्युजहरू गर्छ यता
यतै हो हुन्छ
यो छ यो त खोलाबाट माथि आएको यस्तो अब यहाँबाट राम्रो आउँछ, अब यहाँबाट राम्रो सिन आउँछ कि।
के भन्छ साथी? ल फापरबारी त कस्तो राम्रो देखायो यहाँ त यार।
यो चाहिँ हाम्रो फापरबारी बजार है, पुरानो फापरबारी बजार।
अब कस्तो राम्रो देखायो साथी ठाउँ यार यो त यार।
राम्रो यो चाहिँ त बजारतिर भयो। अब त्यो खाइपिएको ठाउँहरू तल छ क्या, होटलहरू चाहिँ। अब त्यहाँ चाहिँ मजाको चाउमिनहरू होइन, अब त्यहाँनिर भनौँ न मोमोहरू, सौला सुकुटीहरू, नास्ताहरू, चप नास्ताहरू दामी पाउँछ क्या। यो एरिया हो कि यो चाहिँ टक्क पुरानो हेर न, त्यो टक्क लगाएर हेर्दाखेरि हाम्रो गाउँघरतिर याद आउँछ, टक्क काठको घर आउँछ।
ए सक्यो साथी फापरबारी?
यस्तो आउनु बित्तिकै सक्यो
के अरे
आउँदा चाहिँ बाइक बजार सकेर क्या त।
अँ दाजु फापरबारी सकिरहेको त
सर्भाइभ यस्तै हो। त्यही त अघि सुरु भएको नि सकिसक्यो कि म सुरुचोटि त्यस्तै भयो नि त।
हो हो र? म त आज फर्स्ट टाइम आएको, मलाई त अझै होला थिएन।
उयो त्यस्तो त्यस्तो चोटि भयो, त्यसले छिरायो कहाँ छिरायो, अन्त अर्को गल्लीमा छिरायो छिराउनु नि, अझ गल्ली नभएमा क्या उयो त लोड आए जस्तो गरे यसले।
हो
मैले त होला नि यो त प्रोफेसनलै होला भनेर मैले त
मैले त थाहा थिएन फापरबारी आउने बित्तिकै दिन्छ भनेर चाहिँ रमाइलो लाग्दै थियो।
अस्ति खाएको ठाउँ होइन, त्यहाँ चाहिँ खानै खाने कि दाइ नास्ता सास्ता होला।
भाइले पनि त्यो होइन सुरु नि सिद्धो होला।
राजु पनि चोटि आएर
यो त आइसक्यो, अर्डर आइसक्यो।
म त फर्स्ट टाइम आइसकेँ। अस्ति पनि फर्स्ट टाइम हो।
म फर्स्ट टाइम होला फापरबारी
म फर्स्ट टाइम यसले छिरा हो कि यही हुँदाखेरि कि अस्ति नै हामी ठुलो घुमेर आउँदा कि
कहिले थाहा छैन त्यसो फारा उता भन्दा नि त्यो उता राखेको
त्यो सोधासम्म गएको थिएँ म त्यो अगाडि त्यो सोधा
बनाएको छ है।
ठाउँमा।
पछाडि
नाम चाहिँ खतरै सुनेको थिएँ फापरबारीको, तर फापरबारी यति साह्रो चिनिन्छ भनेर थाहा थिएन।
खाने के खाने होला?
के खाने खोइ अब? चाउमिन अस्ति मिठो लागेको थियो त है, मिठो थियो त है।
ढेँडो सुकुटी भए त मजा आउँछ नि। ढेँडो सुकुटी
रातो रातो हुन्छ नि। कोक जस्तो आँखा तिम्रो, फेन्टा जस्तो गाला, स्प्राइट जस्तो आँसु तिम्रो, फ्रुटी जस्तो छाला साला, घर त मनाङ मर्सङदीको छेउ माया देऊ प्रिय तिमी भन्दाखेरि म हेटौँडादेखि म चाहिँ नि कहाँ कहाँ आइपुगेँ प्रिय तिमीले भने मलाई त यहाँ फाब्रबारी लिन नआउने।
कस्तो लाग्यो?
कडा कडा।
ल हो
होइन,
होइन, उहाँ त फेरि पहिलाको फेरि आर्मी पनि होइन तपाईँ, अनि
पहिला अब सैनिक त्यही माथि अझ एक्टर पनि हो अरे, अनि
मैले
त्यही भएर फुर्तिलो हुनुहुन्छ क्या नि हाम्रो दाइ।
एक्टर पनि भन्नुभयो नि त त्यो बेला एक्टर भन्नुभयो।
दाइको मुस्कानै मिठो छ नि।
कस्तो तातो भएको किन?
रक्सी कति खान्छ त रक्सी?
मैले केटाहरूलाई नि भन्दैछु, हेर केटा हो, लाउन मन लाग्ने, खान मन लाग्ने, धेरै धेरै खान मन लाग्ने, मिठो मिठो खान मन लाग्ने त्यो बेलामा उमेरमा जागिर भत्ता तलब पैसा पेन्सन व्यवहार केही पनि हुँदैन केटा हो। अहिले हामीसँग बुढो भएपछि हामीसँग पैसा जागिर तलब पैसा सबै छ, हामीले धेरै खान सक्दैन। मिठो मिठो खाए डिसेन्ट हुन्छ, एक गिलास खाए पित्तिकै जान्छ, मोबाइल हेरौँ आँखै देख्दैन, बाइक चलाउँ चलाउनु सक्दैन, गर्लफ्रेन्ड घुमाउँ बताउँदै बताउँदैन, सुत्छु भने निन्द्रा पनि लाग्दैन केटा, खाइहाल्नु यो बेलामा।
सक्दैन। फापरबारीबाट फर्क्यो नि त,
एकदम साथी, एकदम फर्केर साथी आयो फापरबारीबाट है।
फापरबारीको मोमो खायो,
फापरबारी फर्केर पनि अब के हो, चल्ती बजार आएर पनि
सेउली बजार आएर पनि अब हामी फुर्के
चालु भयो।
चौर भन्दै हो। ल फुर्के चौर पनि आइपुग्यो। ल फुर्के चौरबाट हेर्दै हुनुहुन्छ भने फुर्के चौर लेख्नु होला होइन साथी। अब बाँकी कुरा चाहिँ अब घर गएर अनि बेलुका जिममा त के कुरा गर्नु मिल्दैन,
वर्कआउट गर्नु पऱ्यो नि त।
हो त भन्दैन उस साथी, त्यहाँ म्युजिक बजिरहेको हुन्छ नि त,
ए
त्यो भिडो अलिअलि थोरै हुन्छ जिमको चाहिँ, त्यही हो। फुर्के चौरको बाटो लभली छ हो यो फुर्के चौर फापरबारी बाटो त, यतिको बाटो भयो भने चाहिँ हो
नेपाल विकास
विकास हुन्छ, नत्र त केही छैन साथी हो, केही छैन नेपालमा। साथी हामी
अब कति लगभग 5 मिनट।
5 मिनट घर आइपुग्छ। यो चाहिँ हाम्रो स्कुल रोड। अनि साथीलाई एउटा कुरा थाहा छ,
के साथी
हेटौँडा कहिले नआएको मान्छेले हेटौँडा कसरी चिन्छ भन्ने कुरा के
कसरी भन नि त, त्यो त मलाई
कसरी भनौँ, यो कुरा फेरि हाम्रो बेबोले भनेको के अस्ति भ्लगमा
हो र। अँ अँ
यो अब हाम्रो यो ठुटे रुख छ नि, ठुटे रुख,
ए अँ
यो ठुटे रुख आएको आयो भने हेटौँडा आएर कि हाम्रो हेटौँडाको सिग्नेचर कि यो पहिचान रे कि यो।
हो र,
कहिले नआएको मान्छेलाई कि साथी
त्यो त अरू ठाउँमा पनि हुन्छ होला त फुटेहरू।
अरू ठाउँमा छैन अरे बेबोले भनेको, यहाँ मात्र रे यस्तो ठुटे रुख। हामी चाहिँ अब फापरबारीबाट आज घुमेर यसो जिमतिर आयो। अनि जिममा चाहिँ किन साउन्ड मिल्दैन भन्दाखेरि अब जिममा म्युजिक बजिरहेको हुन्छ नि त, अनि कपिराइट लाग्दो रहेछ के, त्यही भएर हो। अब त्यही पनि अब जिम त गर्नु पऱ्यो, अलिअलि जिम गर्ने, त्यही भएर जिमको भिडै धेरै आउँदैन हाम्रोमा। अनि अरू त त्यस्तै हो, बिस्तारै गर्दैछु, के के मिलाएको छैन भन्दिनँ होला। अनि हजुरहरूलाई पनि थाहा छ भने के खानुपर्छ के खानु हुँदैन त्यो पनि भन्दिनँ होला। यति भन्दै आजको म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, अलिकति माया देखाइदिनु होला। माया देखाएन अलिक जोस आउँदो रहेछ, त्यही भएर माया चाहिँ अलिकति होइन धेरै नै देखाइदिनु होला। त्यति भन्दै अहिले म बिदा लिन चाहन्छु। बाई।